कस्तो छ हजुरलाई भनेर सोध न।
चन्द्र दाइ, दाइ बाहिर आउनु न।
के परिरहेको छ कि के हो के हो यो? के भन्न आइस त? दाइलाई कस्तो छ?
दाइलाई कस्तो हुनु, अहिले अलिक ठिक छ।
अनि के भन्न आइस त?
अब खै के भन्ने दाइ, केही समय बाबुआमाको प्यारो भयो होला, केही समय दाजुभाइको, केही समय श्रीमतीको पनि प्यारो भयो होला दाइ। अब अहिले त पैसा कमाउनु नसकेपछि यता न उताको भइँदो रहेछ दाइ। त्यही भएर अब खै के गर्ने के गर्ने भनेर सल्लाह गर्न आएको तपाईँ। अब अहिले त न बुढीले भनेको मान्छ दाइ, न त बाबाआमाको प्यारो हुन सक्यो। पैसा कमाइ नभएपछि त सबैको हेलामा परिँदो रहेछ हौ दाइ।
भाइ, तँलाई मैले त्यसै भाइ भनेको होइन। हामी एउटै आमाको लाम्टा चुसेको भएर मात्रै तँ मेरो भाइ भएको होइन। मान्छेले भन्छन् नि, दाजुभाइ भनेको मर्दा पर्दा मात्रै हो, अरू बेला त दुश्मनै हुन्छन्। तर होइन, दाजुभाइ भनेको हरेक पल चाहिन्छ भाइ, हरेक पल चाहिन्छ। कुनै दिन आफ्ना स्वास्नीहरू घरबाट टाढा माइत गएको बेला दाजुभाइ मात्रै एउटा घरमा बस्नु पर्यो भने नि त्यो दिन थाहा हुन्छ दाजुभाइको माया कस्तो हुन्छ भन्ने कुरा। भाइको आँखामा दाईप्रतिको माया देखिन्छ, दाईको आँखामा भाइप्रतिको माया देखिन्छ, अनि खुल्छन् शब्दका पोकाहरू। बच्चामा आँगनमा लडीबुडी गर्दाखेरिका कुरादेखि अहिलेसम्मका दुःख सुखका कुराहरू त्यो दिन खुल्छन्। घरमा आफ्नी स्वास्नी हुँदा कहिले खोल्न सक्दैन त्यो दाइले अनि त्यो भाइले पनि। तँलाई एउटा कुरा थाहा छ, मैले शिव दाइलाई नि साँच्चै नै भित्रदेखि भन्ने हो भने धेरै माया लाग्छ, तर पनि झगडा गर्छु नि होइन। म धेरैचोटि दाइसँग झगडा गरेर आएपछि यहाँ आएर रोएको छु भाइ, मैले दाइसँग झगडा गरेँ भनेर। माया हुन्थेन भने त्यसरी रुन्थिनँ भाइ।
तपाईँले भन्नुभएको कुरा ठिक हो दाइ, तर जब पैसा कमाइँदैन दाइ, आफूलाई माया गर्ने मान्छेहरू पनि बिस्तारै बिस्तारै टाढिँदै टाढिँदै गएको फिल हुँदो रहेछ। आफू त एक्लो एक्लो भएको फिल हुन्छ हौ दाइ।
आफन्त टाढिने हुन् भाइ, आफ्ना टाढिने हुन्, तर तेरो नि म दाई आमा आफन्त होइन, हाम्रो रगतको नाता छ भाइ। आफन्त हो करोड कमाएपछि नजिकिने, सुक्को कमाउन नसक्दाखेरि चिनेको नचिने गर्दै हिँड्ने। त्यसैले त म भन्छु हामी आफन्त होइन, हामी त तेरो रगत हो। तैँले करोड कमाउँदा नि त मेरो भाइ नै होस्, तैँले अहिले सुक्को नकमाउँदा नि त मेरो भाइ नै होस्। यसलाई भन्छ दाजुभाइ। दुई दिन कमाएको देखेर नजिक हुर्र आउने, कमाउन छोडेपछि फुर्र टाढिने, त्यस्तालाई हो आफन्त भन्ने। नरो, दाइ छन्, म छु, तँ छस्, हातखुट्टा सधैँ छन्। कमाइ भनेको भए ठिकै छ, नभए पनि भोकै त मरिँदैन नि। हेर त पाखा, सबै पाखो हाम्रो होइन, बाउले जोड्दै छ नि त। बाउले तँलाई बेच्न नदिएको किन थाहा छ? यस्तै दुःखको दिन आउँछ र यही खोरिया फान्नुपर्छ भनेर हो। अब फाँडौ न खोरिया, तिनवटा दाजुभाइ छौँ। ल भन, मैले के गर्नु पर्यो? ल भन।
अब म पनि तपाईँसँगै मिलेर तरकारी खेती गर्छु दाइ।
तरकारी खेती तैँले पहिला पनि गर्छु भनेकोस्, गरेर पनि के गर्छस्? मेरो बारीभरि तरकारी बिग्रेर गएको छ, सबै कुहिएर बारीमा झरेको छ।
त्यस्तो होइन दाइ, अब हामी तरकारी सिधै कसरी व्यापार गर्ने त्यो कुरा पत्ता लगाउनुपर्छ। त्यस पछाडि त्यो बिचौलियाले खाने फाइदा पनि हामीलाई नै बस्छ दाइ।
यहाँ तरकारीमा बिचौलियाको मात्रै कुरा रहन्छ भाइ, यहाँ कुरो विदेशीको पनि रहेछ। जब विदेशबाट विषादयुक्त तरकारीहरू भित्रिन्छन् नि, त्यसपछि रहेछ हाम्रो तरकारीले भाउ नपाउने, त्यसपछि रहेछ हामी जस्ता किसानको तरकारी बारीमा कुहिने। अब जाग्नुपर्छ त म जस्ता युवाहरू, तरकारीको आन्दोलन।
चितवनको जग्गा कसलाई बेच्न खोज्दैछ?
त्यही भरतपुरको विनोद श्रेष्ठलाई।
विनोद श्रेष्ठलाई होइन, मिलाएर दियो भने कृष्ण भाइले किन्छु भनेका छन्, उसैलाई दिनु।
कस्तो कुरा गर्छौ पार्वती तिमीले? मेरो सर्पको जस्तो दुईटा जिब्रो छैन। मैले भरतपुरको विनोदलाई नै दिन्छु भनेको छु, उसले रेट पनि मिलाएर दिन्छु भनेको छ। किन दिने कृष्णलाई?
ए आमा, त्यो जग्गा नै दिदीको नाममा छ त। अब दिदीको उपचारको लागि त्यो जग्गा बेचेर गर्ने होइन? के कुरा गर्नुभयो तपाईँले?
म अर्थ कुरा केही पनि जान्दिनँ। जग्गा कृष्णले नै किन्छ। र अर्को कुरा, त्यो जग्गा बेचेर त्यो जग्गाको पैसा मैले चलाउँछु पनि भनेको छैन।
ए सन्देश, होइन तेरो आमालाई के भएको हो? अलिअलि सोझिन लागि कि फेरि जस्ताको तस्तै। कुकुरको पुच्छरलाई ढुङ्ग्रा राखेर सिधा बनाउन नसकिने भयो। ल खानासाना बनाऊ तिमीहरू, बारीतिर गएँ।
हेर दिदी, तँलाई आमाले यहाँ शान्तिसँग बस्न दिन्न। तेरो उपचारको लागि राखेको बाँकी जग्गामा पनि गिद्दी नजर लगाइरहेछ।
छोड्दे भाइ, अब जे जे होला होला। अरूलाई नै बेचेर सबै पैसा खानु भएछ भने पनि मैले के नै गर्न सक्छु र?
हेर दिदी, त्यो किस्नेलाई त्यो जग्गा मरिगए पनि किन्न दिन्न म। के गर्ने मलाई थाहा छ। अब।
जय जगदीश हरे प्रभु जय जगदीश हरे, भक्तजनको सङ्कट दास जनको सङ्कट। जय तुलसीमा सदा मेरो घर परिवारको रक्षा होस्। भन्छ ल आइज टिका लाउन ल। मैले पूजा गरेँ आज एकादशीको दिन। ल निरोगी हुनु, रोग नलागोस्, तनाव लिन नपरोस्, मनले चिताएको पुगोस्, आफ्नो निर्णय गर्न सक्ने भएस्। ल अब के भन्नु होइन। ल जय कल्याण होस्। ल भाग्यमानी भए भाग्यमानी। ल केरा त कान्छु छस्, ल ल तै खाँदै भनिरहेको छ। अनि तेरो बुढी खोइ त
बाहिर गएकी छ।
हो र? ए तुलसा ल आऊ, तिमी पनि आऊ ल। आज एकादशी पूजा गरे, सबैलाई टिका लगाइदिउँ भनेको, खै कान्छी पनि रहेनछ। ल रोग नलागोस्, आमा बन्दैछौ, सकुशल बच्चा जन्मियोस्, तिमीलाई कुनै कष्ट नहोस्, सधैँ आराम मिलोस्, ल सौभाग्यवती भएस्। ल जय कल्याण होस्, सधैँ जय कल्याण होस्। ल भयो भयो भयो, ल भाग्य पनि भए।
आज त बाल दिवस हो, खै चहलपहल पनि केही छैन। ऊ बेला त चहलपहल हुन्थ्यो, बिदा हुन्थ्यो, स्कुलै दौडादौडी गर्ने, के हो के हो। घरमा केटीकेटी नभएपछि पनि यस्ता कुरा थाहै नहुने रहेछ बाबै।
अब यो घरमा पनि त दुईटा दुईटा आउँदैछ नि आमा, एउटा कान्छीको एउटा मेरो, भोलि नाति नातिना केटी आउने हो।
हजुरको के हुन्छ त्यो चाहिँ मलाई थाहा भएन, तर मलाई त मेरो पहिलो सन्तान छोरा नै चाहिन्छ। हेर्ने हो म त, यदि छोरी रहेछ भने त फालिदिने हो म, कसले राख्छ?
होइन के बोल्छ यो? के बोले कि तैँले?
त्यही त हो नि, म त राख्दिनँ भन्दैछु अहिले।
के भयो यसलाई? के भनेको क्या पनि? दिमाग त ठिक छ?
अहिले छोरी भयो भने दोस्रो सन्तान पनि छोरी नै हुन सक्छ, त्यही भएर फालिदिने हो म त।
छोरा भयो नि छोरी भयो नि अहिलेको जमानामा आएन नि छोरा छोरी जे भयो नि ठिक छ त।
होइन, कस्तो अहिलेको जमाना र पहिलाको जमाना हो र? मलाई छोरा चाहिन्छ भनेपछि चाहिन्छ चाहिन्छ।
म धेरै बढी नबोलै, जे हुन्छ हुन्छ।
हेर्दै जाऊ तिमी,
आरती
छोरी रहेछ भने त मरिगयो नि राख्दिनँ।
कसरी राख्दैनस् तैँले? ल हेरौँ त।
तँ नजा, मुन्दी त्यस्ता छ मुखमुखै लाएर
हुँदैन आमा त्यसरी। अब अस्ति घरमा त्यत्रो रमिता देखाएर बल्ल बल्ल पकाउँदा पकाउँदा बच्चा राख्छु भनेकी हो कि होइन त्यसले? अनि अहिले छोरो भए राख्ने छोरी भए फाल्ने के बोले कि त्यसले? त्यसरी हुँदैन आमा।
खै यो घरमा पनि कहिल्यै शान्ति नहुने भयो, कहिले के कहिले के, अन्त के भन्नु।
आमा
के हो?
मैले त जति भन्दा पनि हुँदैन, यो बुहारीलाई सम्झाइदिनु न एकचोटि।
मैले कति सम्झाउनु भने, कतिपटक सम्झाइसकेँ भन् त, मैले भने टेर्दिनँ। हेर म बोल्यो भने म नजाति। अब तेरो स्वास्नीलाई तै सम्झा बाबा, आफैले सम्झाएछ कि के गर्नु?
हे भगवान, सबैको घरमा यस्तै हो कि मेरो मात्रै यस्तो?
हजुर, एउटा सल्लाह गर्न आएको
के सल्लाह?
त अब मेरो कुरो मिल्ने भनेको हजुर नै हो। घरमा अरूसँग त्यति साह्रो कुरो पनि मिल्दैन। हामी दाजुभाइ जहिले नि झगडा मात्रै पऱ्यो भाउजू। साँच्चै भन्ने हो भने हामी दाजुभाइ एउटा उदाहरण बन्ने मन छ मलाई। कसैको घरमा झगडा पऱ्यो भने दाजुभाइ भनेको फलानाको जस्तो हुनुपर्छ भनेर उदाहरण बन्नुपर्ने हो हामी। बिहान पनि कान्छो आएको थियो, दाइ हामी सधैँ झगडा पऱ्यो मिलेर बसौँ भन्छ ऊ पनि। अब यो मिलेर बस्न सम्भव होला नहोला, दाइलाई अब मैले गएर भन्यो भने त मभन्दा कान्छो, मभन्दा तँभन्दा बुझ्ने, तैँले आएर मलाई सिकाउनु पर्ने भन्नु होला कि हजुरले सम्झाइदिने हो र एकफेर?
राम्रो कुरा भन्नलाई त के दाजु न के भाइ, जसले भन्दा पनि भइहाल्छ नि। अब हजुरलाई यस्तो लाग्छ भने एकचोटि म पनि कुरा गरेर हेरिदिउँला।
म पनि उता डिलतिर गएर बसेको छु एक्लै, यता बा आमा खै कता, बा पनि कता, आमा कता, भाइ कता, उसलाई पनि एक्लो फिल भएछ क्यारे। बिहान आएर सल्लाह गर्दै थियो, दाइ साह्रै एक्लो भएँ म त के गर्ने भन्छ। म आफूलाई पनि त्यस्तै लाग्दैछ। बरु बस्न छुट्टा छुट्टै बसे पनि मूल घरमा एकै ठाउँ खान पाए, भर्खर यहाँ धान एकै ठाउँमा हाल्न पाए कस्तो राम्रो हुन्थ्यो।
तपाईँहरूलाई यस्तो लागिरहेछ भने तिनजना दाजुभाइ बसेर सल्लाह गर्नु नि त।
दाइ अहिले घरमै हुनुहुन्छ?
घरमै हुनुहुन्छ।
एकखेर भाइ आउँदैछ भनिदिनु नि त।
जाँदै गर्नु, म फोनमा कुरा गरिदिउँला।
दाइ पनि शङ्का छन्, दाइ र मेरो त्यति कुरा त मिल्दैन, के भन्छ।
अब भने तिनजना दाजुभाइ मिल्लान् जस्तो छ। यो घरमा फेरि खुसी छाउने भयो।
कान्छी कान्छो खोइ त नि,
मलाई के थाहा त, ठेक्का लिएर बस्दैछु र।
क्या न सन्क्या हो र? मैले त राम्रै मुखले सोधेको छु है।
चन्द्रे, किन खोज्या तैँले भाइलाई? भाइ त्यहाँ तलतिर होला गोठतिर। ल आएन।
के भन्न आउनुभयो दाइ?
भन्न त अब भइगयो, आफू लाने
चन्द्रे, त के भन्न आएको, किन नभनिकन फर्किया? के हो कुरा, के हो भन्दा भनेर जा।
कुरो भन्दा नि के अरे दाइ नि त काम छ दाइसँग।
घट्टामा मकै पिस्न जानु छ है, त्यहाँ तिनजना दाजुभाइ मिलेर गुड बनाएर बस्ने होइन। अरू काम नपाएकाहरू जेसुकै गर्छन्, तिमी त्यहाँ नजाऊ, खुरुक्क यता आऊ। एकचोटि भने त कहाँ टेर्ने हो र? आजभोलि मैले भनेको केही पनि सुन्दैनन्। माइला दाइको पछि पछि लाएर सबै बिग्रिसक्यो।
दाइ कस्तो छ अहिले?
अलि ठिक छ मलाई।
अनि मलाई उता भाउजूले
ए अँ, मलाई दुधसाले फोन गरेको थिएँ, चन्द्र बाबा आउँदै हुनुहुन्छ अरे भनेर।
खास कुरा चाहिँ के हो र दाइ?
अब हामी सँगै खाने कि भान्सा एउटै गर्ने कि भन्ने कुरो हो, के भन्छस् त?
म त के भन्ने हो र दाइ, तपाईँहरूसँग मिलेर बस्न पाए त मलाई त यो जतिको खुसी के हुन्थ्यो र। म त आरतीलाई पनि जहिले यही भनेर गाली गर्थेँ, छुट्टिएर खाइस् होइन यत्रो भाग भनेर जहिले गाली गर्थेँ दाइ। म त एकदम खुसी छु दाइ।
दाइ के भन्नुहुन्छ त?
अब म के भन्नु है, अब तिमीहरू दुईजनाको त्यस्तै सल्लाह भएको छ भने मेरो लागि त धेरै खुसीको कुरा हो। मैले कहिले चाहिँ हुन्न भनेको छु र भन् त, झन् उल्टै मैले होइन पहिलेदेखि भन्दा सँगै एउटै भान्सा गरौँ भने तिमीहरू नै हो। मैले कहिले तिमीहरूको नराम्रो चिताएको छुइनँ। चन्द्रे, तँलाई लाग्छ होला दाइले मलाई हेप्नुहुन्छ, पेल्नुहुन्छ, तर मैले कहिले तँलाई हेपेको छैन चन्द्रे। मलाई तिम्रो दुइटैको माया लाग्छ। मैले धेरै राम्रो होस् भनेर सबै कुरा भन्ने गरेको छु। मैले तिम्रो कहिले पनि कुभलो चिताएको छैन। म तिमीलाई मारेर कहिले आफूलाई माथि पार्न चाहन्न। तिमीहरूको राम्रो होस्, मलाई केही चाहिँदैन भाइहरू।
भइहाल्यो,
सबैको राम्रो हुन्छ नि दाइ, दाजुभाइ मिल्यो भने सबैको राम्रो भइहाल्छ नि।
अब सँगै खानेकुरो भए त भइहाल्यो नि, अब सँगै खाउँ। अब बस्नलाई अब छुट्टै छुट्टै नै छ क्या, अब एउटै भान्सा गरौँ, भकारी एउटै भइहाल्छ, के भयो त नि अब।
हुन्छ, यो त झन् खुसीको कुरा हो। अब तिमीहरूले नै यस्तो कुरा गर्छौ भने त म त राजी छु एकदम।
त्यही भयो भने त कान्छा बुवा।
हुन्छ हुन्छ दाइ, अब त्यही गरौँ।
भनेको त केही पनि तिमीलाई मैले घट्टा जानु छ छिटो आऊ भनेको कि होइन?
ए फेरि यसलाई के भयो? दाइहरूसँग छु यहाँ,
छिटो हिँड, घट्टा जानु छ। को दाइ? के को दाइ?
अहिले एकछिन आउँछु त।
काम नपकाहरूसँग गफ छ तिमी, हिँड हिँड भनेर सुन्दैनौ?
के गर्छ यो? हात छोड, हात छोड। अरे नछोड आरती, ल आरती।
आरती, यो के छोड।
मैले राम्रो मुखले भनेन अघिदेखि, मैले राम्रो मुखले बोला
आरती, कहाँ समातेको भने? आरती, अरे आरती, के गरेको?
घट्ट जाउँछ यहाँ खानेर बस्नु पर्ने होइन तिनजना मिलेर। लाज पनि छैन फेरि, सँगै पकाएर खाने, छुटेर बस्ने मान्छे।
दाईहरूको अगाडि के भएको भने त दिमाग छैन अलिकति?
के को दाईहरू? कहाँको मान्छे हुन् र उनीहरू? फेरि साउ साउ जस्तो गरेर सु पकाएर खान भनेर होला नि, भाइहरू पकाएको सँगै बसेर खाम भनेर। लाज पनि छैन।
तँलाई भएको के छ? के खोज्यो कि तैँले?
उठ, के भएको त?
सोझो भनेर खुब कति जना यस्तो छ?
उठ,
हेप्नुको पनि सीमा हुन्छ, हेप्छस्?
पढ्त हुन्छस् त?
त्यसलाई सम्झाउनु न आमा।
के सम्झाउने मैले? गर्भवती स्वास्नीले हात छोड्ने त?
दाईहरूको अगाडि त्यसरी
तैँले टाउका टेकाएको त्यसलाई, ऊ बेलैदेखि टाउका टेकाइस्, आफ्नो ठाउँ राखेको भए अहिले यस्तो हुन्थ्यो? बिहे भएको सक्ने हुँदो रहेछ। ए
ठिकै गर्यो आमाले।
अर्को आयो अब बले आगा जिउ त
दुई दुईजना दाइ बसे ठान लतार्दै ल्याउने हो नि स्वास्नी भएर लोग्नेलाई।
चुप लाग,
कसरी लतारे थिए?
केही पनि होइन आमा, म सोझो भएर हेपी के हो यसले?
सोझो भएर होइन, तँ टेप्रो भएर लाछी भएर सोझो भएर होइन।
यसलाई त अझै पुगेको छैन
लोग्ने मान्छेले आफ्नो ठाउँमा बस्न जान्नुपर्छ, आफ्नो हैसियत जमाउन सक्नुपर्छ।
भनेको मान्नु पर्यो नि त आमा। अनि
आफू सुरुदेखि चाहिँ टाउका टेकाएर राख्छ स्वास्नीलाई महारानी बनाएर। अहिले स्वास्नीले हेपेपछि अनि फेरि गुनासो बेवकुफ मलाई। स्वास्नीलाई कुटेर हुन्छ, गाली गरेर हुन्छ, मायाले सम्झाउनु
सम्झाएर त मान्नु पर्यो नि त आमा, मान्नु पर्यो नि त। कति सम्झाउनु यसलाई योभन्दा?
पर्छ। मैले भन्दैछु, तेरी भाउजू तुलसा कस्ती थिए? तेरी स्वास्नी र साइली भन्दा कम थिए त्यो? कति टिमुर्केकी थिए, बटारिएकी थिए, मै हुँ भन्थे। मैले सम्झाउँदा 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 अहिले आफ्नो लाइना कसरी आएकी छिन् बुझेकी छे, त्यसले आफ्नो कर्तव्य बुझेकी छे। अब अहिले पुरै आफ्नो बुहारीको धर्म निभाइराखेका छे। अब त्यसले त्यो कान्छीले कतिचोटि उपद्रो गरिसके, कहिले औषधि खाइ, ऊ मुठीभरिको औषधि खाइ ज्यान दिन्छु भनेर झुन्डी गर दलिना झुन्डी। अब यस्तो पटक पटक अप्ठ्यारो स्थितिमा पार्नेले अब यसरी कुट्दिँदाखेरि गर्भवती अवस्थामा केही गरिदिएर ज्यान फाल्दी भने के हुन्छ ए मूर्ख?
भयो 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 आमा, भयो, छोड्नुहोस् यी सबै कुराहरू। आमा, बरु एउटा खुसी कुरा सुन्नुहोस्। अब हामी तीन दाजुभाइ छुट्टा छुट्टै बसे पनि खाना चाहिँ एकै ठाउँमा खाने भयौँ। अबदेखि पहिला जसै गरी एउटै भकारीमा धान हुने भयो आमा। हामी तीन दाजुभाइको यही नै सल्लाह भयो।
आहा, कस्तो राम्रो कुरा सुनायो तिमीहरूले आज। अब भने हाम्रो परिवार पहिला जस्तै खुसियालीमा रहने। कस्तो खुसीको कुरा यो बाबु हो, कस्तो राम्रो निर्णय गर्यौ तिमीहरूले। तर यो आइडिया कसको?
आइडिया जोसुकैको होस्, यसले हामीलाई राम्रो खेल्ने ठाउँ प्राप्त हुन्छ। आरती, तिमी चिन्ता नगर।
कसरी आमा, कसरी चिन्ता नगरौँ म? यदि फेरि पनि यो तीन भाइ एक भयो भने मेरो बुढोले मैले भनेको केही पनि सुन्दैन, सधैँ उसकै दाईहरूको मात्रै कुरा सुन्छ। अनि त्यसपछि त मेरो जिन्दगी सधैँ यही बाँदर लड्ने भिडमै बित्छ। अनि कसरी चिन्ता नगरौँ म?
आरती, यो चन्द्रका सन्तानसँग मेरो लामो दुश्मनी छ। यिनीहरूले त्यसै सुख पाउँदैनन्। बरु यसो गर, तिमी के गर भने नि, अहिले सँगै एउटै भान्सामा जुन खाना खाने कुरा छ त्यो कुरालाई तिमी सहर्ष स्वीकार गर। त्यसपछिको कदम म चाल्नेछु।
त्यसपछि त्यो चन्द्रेका सन्तानले देख्छन् यो पार्वतीको पावर कति छ भनेर।
चन्द्र दाई, चन्द्र दाई, बाहिर आउनु त।
काँचो दाउरो यो नाइस
ए त्यो अब हाम्रो सल्लाह अनुसार आजैबाट मूल घरमा खाना खाने कुरो भएको थियो, म त त्यही भएर तपाईँलाई लिन आएको।
हो र? अनि दाईहरू आउने भयो त यता फेरि?
अब दाई भाउजूहरू त त्यहीँ नजिकै हुनुहुन्छ, आइहाल्नुहुन्छ नि, जाउनुहोस्।
ए ल त म त यहीँ बसाल्ने कि भनेर भर्खर आगो सल्काउँदै थिएँ। ल ल हिँड्दै गर्नु।
कहाँ यहाँ बसाल्न, ल जाउँ जाउँ जाउँ,
ल हिँड्ने, म आइहालेँ, आयो निभाएर आउँछु।
ल आउनु,
चाबी ल्याएर लाउनु पर्ने, चाबी पनि ल्याउनु सक्छ। अहै अँध्यारो छ भने आए।
ल आउनु,
तुलसा शिव आऊ है, आऊ तिमीहरू छिटो आऊ ल।
खै आमा, चन्द्रकान्छको आएन?
खोइ त्यो चन्द्रेलाई लिन भनेर कान्छो गएको, न चन्द्रे आउँछ न कान्छो आउँदै होला नि कि बोलाएर
ए
ल आयो आयो ल। ल शिव तुलसा ल आऊ ल सबै। ल हिँड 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 कान्छो हिँड। ल बुहारीहरू छिटो। आज सिङ्गो परिवार एकै ठाउँ जम्मा भएर खाने दिन कति रमाइलो ल हेर त। यो दिन आउला कि नआउला भन्ने थियो मलाई। ल धेरै पछि सबैजना सँगै बसेर भात खाने भनियो। मैले सधैँ पस्केर खुवाएको हुँ, पकाएको हुँ। कान्छी तिमी पस्क ल, आज तिमीले पस्केको खाने हामी सबैजना। ल उठ त, ल उठ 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 उठ।
जाउँ जाउँ।
आमा, आमा,
के अड्क्यो क्या?
आमा, आमा पानी।
पानी खान।
आमा ग्लास।
के भयो तँलाई? ओइ
कान्छा,
पानी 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 पानी।
तुलसा, के भयो?
आमा, आमा के भयो हजुरलाई? दिदी, ल न दिदीलाई के भयो? दिदी,